ज्यू सबैमा म नमन गर्न चाहन्छु। मदरल्यान्ड नेपाल क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा स्थापित संस्था हो, नन प्रफिट हो। सबैको चाहना हुन्छ विदेश गइसकेपछि केही न केही आफ्नो तर्फबाट गरौँ भन्ने। त्यसकै फलस्वरूप यो संस्था हामीले खडा गरेर विदेशमा गए पनि देश बिग्रियो मात्रै नभनेर आफ्नो तर्फबाट के गर्न सकिन्छ त भनेर हामीले सानो संस्था खडा गरेर त्यसबाट हामीले मातृभूमि नेपालमा सहयोगहरू गर्दै आएको छौँ। अब केमा गर्ने भन्दाखेरि म पनि पत्रकारितामा मलाई रुचि भएको हुनाले हाम्रो मदरल्यान्ड नेपालले धेरै अगाडिदेखि कुनै पनि पत्रकारलाई दुःख आपद परेको खण्डमा हामीले उहाँको परिवारहरूलाई सहयोग स्वरूप सानो रकम उठाएर पठाउने गरेको छौँ र साथसाथै लैङ्गिक समानताको पत्रकारिता पुरस्कार पनि हामीले स्थापना गरेर एभ्री इयर जसले लैङ्गिक समानतामा कलम चलाउनुहुन्छ उहाँहरूको लागि पनि हामीले पुरस्कार राखेका थियौँ विगतमा धेरै अगाडिदेखि। र यो एउटा सानो विदेशमा रहेर पनि धेरैको इच्छा भित्र मनमा खुल्दुली हुन्छ, देश छोडेर गएर पनि विदेशमा गएर के बक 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 गरेर कराउनु भएको तपाईँहरू भन्ने हामीले धेरै सामाजिक समाजमा सामाजिक सञ्जालमा देखेका छौँ। त्यो होइन, विदेशमा गएपछि झन् देशको माया लाग्दो रहेछ, आफ्नो मातृभूमिप्रति सम्झी सम्झी रुन मन लाग्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णले के बुझ्नुपर्छ भने हामी जो हिसाबले गयौँ बाध्यताले अवसरको खोजी पढ्नलाई विदेश गइसकेपछि पनि आफ्नो देशलाई के गर्न सक्छौँ त हामीले भनेर हामी सम्पूर्णले बिहान उठेदेखि बेलुकासम्म त्यसैमा सोचिएर बसेको हुन्छ। र अझ यो भन्नुपर्छ कि बिहान उठ्ने बित्तिकै देशमा के के नै भयो होला भनेर सामाजिक सञ्जाल हामी सबै 99% विदेशीका दुखी आत्माहरू म भन्न चाहन्छु, जिउँदो आत्मा भड्किएर विदेश गएका भए पनि देशभित्र के भयो भनेर हामी एकदम चिन्ता रहेर हामीले खोजमूलक र सकेको बेला बखतमा सहयोग सुझाव दिने गरेको छौँ। त्यसकै फलस्वरूप यो आजको अवस्थामा हामीले विदेशमा पनि खाई नखाई आफ्नो परिवार पालेर बचेको समयमा हामीले केही गरेका छौँ। त्यसको फलस्वरूप हामीले जय श्री मुक्तिनाथ भनेर हामीले क्यालिफोर्नियामा एउटा मुक्तिनाथ नेपालीहरूको आफ्नै मन्दिर सबै 400 जना साथीभाइहरूको सहयोगमा हामीले भर्खर स्थापना गर्न सफल भएका छौँ। अब लामो समय म लिन चाहन्न, जति बोले पनि बोल्न मन लाग्छ, रमाइलो पनि हुन्छ, आनन्द पनि आउँछ। तर बाँकी मदरल्यान्ड को हो, के हो, के गरिरहेको रहेछ भन्न यहाँहरूलाई उत्सुक छ भने गुगलमा गएर motherlandnepal.com.org हाल्नुभयो भने सबै आउँछ। यो बोलिरहेको मान्छे के हो, यो कस्तो हो, यसको नेचर भनेर बुझ्न पनि चाहनुहुन्छ भने मैले आफ्नो वर्णन आफैले गर्न मिल्दैन। गुगलमा गएर अनिल पाण्डे भनेर हाल्नुभयो भने सबै त्यहाँ छर्लङ्ग दुधको दुध पानीको पानी हुन्छ। Thank you very much. अन्तमा फेरि मन्त्रीज्यूलाई धेरै व्यस्त बावजुद पनि हामीको निमन्त्रणा स्वीकार गरी पाल्नु भएकोमा भित्र हृदय ओछ्याएर स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण यहाँ बुद्धिजीवी सर्कललाई पनि स्यालुट गर्न चाहन्छु। तपाईँहरू नभएको भए हामी हुँदैन थियौँ, हामी नभएको भए मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, मन्त्रीज्यू नभएको भए धेरै हुँदैन थियो। त्यस कारण सबैलाई जय श्री सबै मिलेर।